प्रीति राईको खेल कहिले छ, प्रीति राई अब नेपाल आउँछ हो भन्ने जस्ता क्वेसन्सहरू धेरैजनाले गरिरहनु भएको थियो। आजको भिडियोमा सबै कुरा A to Z बुझाउनेवाला छु। भिडियोलाई अन्तिमसम्म हेर्न आग्रह गरेँ। प्रीति राईले जुलाईको 18 तारिकमा जोर्डनको क्लब इतिहाद एफसी जोइन गरेको थियो र त्यसको ठिक 3 दिनपछि प्रीति राई जोर्डन पुगिन् र जोर्डन गएदेखि प्रीति राईको फ्यान्सहरूलाई भने प्रीति राईको नाकमुख देख्नलाई एकदमै धेरै गाह्रो भइरहेको थियो। र जुन दिन प्रीति राईलाई इतिहाद क्लबले अफिसियली रूपमा प्रेस मिट गराएर सार्वजनिक गराइन्, त्यो दिन भने प्रीति राईको फ्यान्स सँगसँगै नेपाली फुटबल फ्यान्सहरू सबैजना खुसी थिए। र बीचमा भने प्रीति राईले धेरै ठुलो झट्का पनि दिइन्, किनभने नेपालमा हुँदा 14 नम्बर जर्सी लगाउने प्रीति राईले इतिहाद क्लबबाट 24 नम्बर जर्सी लगाइन् र यो 24 नम्बर प्रीति राईको लागि लक्की नम्बर बन्न पुग्यो। किन, एकछिनपछि भन्ने छु। प्रीति राईले इतिहाद क्लब जोइन गरेपछि विभिन्न मिडियाले यो कुरा हाइलाइट गरेको थियो कि प्रीति राई AFC women champion league खेल्न जोर्डन जाँदैछिन्। सो यही एउटा कारणले पनि धेरैजना दर्शकहरू कन्फ्युजमा हुनुहुन्छ कि प्रीति राई साँच्ची नै एएफसीको लागि मात्र जोर्डन पुगेको हो त? So hello everyone, welcome back to Football Nepal, the one and only home of Nepal women's football. आजको भिडियोमा म कुरा गर्दैछु प्रीति राई अब नेपाल फर्किन्छ या फर्किँदैन भन्ने बारेमा। प्रीति राईले एएफसी वुमेन्स च्याम्पियन लिगमा आफ्नो जुन प्रतिभा देखायो, त्यसको तारिफ जति गरे नि पुग्दैन। र फर्स्ट गेम हारे पनि बाँकी दुई गेम भने उत्कृष्ट खेलेको थियो इतिहाद क्लबले र जसमा प्रीति राईले साबित गरिन् कि Nepali can also play football if they get proper coaching. र नभन्दै प्रीति राईको त्यो गोल अझै पनि याद छ। एउटा फर्स्ट विदेशी क्लबबाट एउटा प्लेयरले गोल गर्नु, त्यो जतिको खुसी कुरा अरू के हुन सक्छ? त्यो जति गर्वको कुरा अरू के हुन सक्छ? र प्रीति राईको त्यो गोलमा सारा नेपाली वुमेन्स फुटबल फ्यान उफ्रेको अझै पनि ताजै छ। तीन गेममा दुई गेम जिते पनि इतिहाद क्लब भने क्वालिफाई हुन सकेन। र यो कुरा मैले मात्र होइन, यो कुरा स्वयं इतिहाद क्लबको अफिसियल पेजले पनि भनेको छ। यता फ्यान्सहरूलाई भने अब प्रीति राईको गेम कहिले छ, प्रीति राईको गेम कहिले हेर्ने होला भनेर चिन्ताको विषय बनेको छ। बट चिन्ता नलिनु होला, प्रीति राईले अब वुमेन्स जोर्डन कप 2025 खेल्ने सङ्केत आइसकेको छ। यस, सङ्केत आइसकेको छ। अब प्रीति राईले जोर्डन वुमेन्स कप खेल्ने भएकी छिन्। वुमेन्स जोर्डन कप 2025मा जम्मा छवटा टिम रहेको छ र छवटा टिमलाई ग्रुप डिभाइड गर्ने भने दुईटा ग्रुपमा बाँडिएको छ र जसमा प्रीति राईको टिम ग्रुप एमा रहेको छ। र प्रीति सहितको फोटोको पोस्टले पनि अनुमान गर्न सकिन्छ कि अब प्रीति राईले वुमेन्स जोर्डन कप 2025 खेल्ने छिन् भनेर। यसको मतलब हामी क्लियर हुनुपर्छ कि प्रीति राईले केवल एएफसीको लागि मात्र कन्ट्र्याक्ट गरेको होइन, उसले 1 अथवा 2 वर्षको लागि कन्ट्र्याक्ट गरेकी छिन्। खैर, एक हो अथवा दुई हो, त्यो भने निश्चित छैन। यसको बारेमा म बुझ्दैछु। वुमेन्स जोर्डन कप 2025को बारेमा सबै कुरा बुझाएर अर्को भिडियो बनाउने छु। त्यतिन्जेलसम्म प्रीति राईको फ्यान्सहरू भने सबैजना रेडी भएर बस्नुहोला प्रीति राईको अब आउने गेमहरू हेर्नको लागि। आजको भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। Thank you so much.